पछि स्थिर सरकार बन्नको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणालीमा जानुपर्छ। यो प्रकारको एउटा स्थिति सिर्जना गरेर जान सक्यौँ भने मात्रै हामीले देशलाई निकास दिन सक्ने स्थिति हुन्छ। अर्कोतिर दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले भनेका छौँ, यति बेला यो देशको राष्ट्रिय स्वाधीनता खतरामा छ। अमेरिकी साम्राज्यवादले नेपालमा हस्तक्षेप गरिरहेको छ। आफ्ना दलालहरू, एजेन्टहरू निर्माण गरेर निर्वाचनको माध्यमबाट तिनी एजेन्टहरूलाई अगाडि ल्याउने र एजेन्टहरूलाई जिताएर यो देशमा शासन सत्ता सञ्चालन गर्ने गरी अगाडि बढेको छ। त्यसैले त्यसका विरुद्धमा देश र जनताको पक्षमा लड्ने, राष्ट्रिय स्वाधीनताको पक्षमा लड्ने शक्तिलाई तपाईँहरूले विजय गराउनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। स्वाधीनताको नारा हामीले अहिले मुख्य नारा बनाएर गएका छौँ, स्वाधीनता। दोस्रो कुरा के छ भने अहिले आत्मनिर्भरता, नेपाली जनता आत्मनिर्भर नभइकन, दैलेखी जनता आत्मनिर्भर नभइकन कुनै पनि निर्णय गर्न सकिँदैन। हाम्रो पार्टीले देशभरि आत्मनिर्भरताका लागि उत्पादन गरिरहेको छ। तपाईँहरूलाई थाहा छ, दैलेख जिल्लामा पनि हामी दैलेख जिल्लाको प्रसिद्ध चिने जिल्लामा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीले उत्पादन गरेको छ। हामीले 15 क्विन्टल धान उत्पादन गरेको निर्वाचनको क्रममा पनि हामीले हाम्रै पार्टीले उत्पादन गरेको धानको चामल खाइरहेका छौँ, हामीले हाम्रै तरकारी खाइरहेका छौँ। त्यसैले गर्दा पहिलो कुरा पार्टीका नेता, कार्यकर्ता र जनता आत्मनिर्भर हुनुपर्छ। दोस्रो कुरा यो छ, त्यो पदार्थको उत्खनन र स्थानीय स्तरमा रोजगारी सिर्जनाका लागि यसको एउटा अनुसन्धान प्रक्रिया अगाडि बढिसकेको छ भने उत्खनन प्रक्रिया कसरी अगाडि बढ्न सक्छ, त्यो कुरालाई पहिलो प्राथमिकतामा राखेर म काम गर्नेछु। दोस्रो कुरा, उन्नति, कालोपत्रे र सुरक्षित आवागमन, दुर्गम बस्ती जोड्ने नयाँ सडकहरू, पुल पुलिया निर्माणमा म पहल गर्नेछु। तेस्रो कुरा, माथिल्लो कर्णाली जलविद्युत आयोजना नेपाल सरकार र नेपाली जनताको सेयर लगानीमा शीघ्र निर्माणका लागि सरकारको ध्यान आकर्षण गराउनेछु। स्थानीयलाई रोजगारी, उचित मुआवजा र विकासमा प्रत्यक्ष सहभागिता सुनिश्चित गराउनेछु। त्यसै गरी 4 नम्बरमा राखौँ कर्णाली सहरी विकास योजनालाई व्यवस्थित रूपमा विकास गर्न बजार, खानेपानी, ढल, सडक, पार्क, बस पार्क, स्वास्थ्य, शिक्षा, पूर्वाधार विस्तारका लागि पहल गर्नेछु। पाँचमा बँदेल नियन्त्रण तथा कृषि सुरक्षा, बँदेल जङ्गली जनावर नियन्त्रणका लागि विशेष कार्यक्रम, किसानको बारी संरक्षण र क्षतिपूर्तिको व्यवस्थाका लागि पहल गर्नेछु। छमा जल, जमिन, जङ्गलको संरक्षण व्यवस्थापन, पानीका मुहान संरक्षण, सिँचाइ विस्तार, खेतीयोग्य जमिन संरक्षण, उत्पादन वृद्धि, वन संरक्षण, सामुदायिक वन सुदृढीकरण, हरियाली अभियानका लागि पहल गर्नेछु। सातमा कृषि, पशुपालन, स्वरोजगार, आधुनिक कृषि, तरकारी, फलफुल, जडीबुटी उत्पादन प्रवर्धन, पशुपालन विस्तार, सहुलियत ऋण र बजार व्यवस्थापन र युवालाई सिप र तालिम रोजगारको कार्यक्रमका लागि पहल गर्नेछु। शिक्षा र स्वास्थ्य, गुणस्तरीय शिक्षा, प्राविधिक तालिम, निशुल्क तथा गुणस्तरीय स्वास्थ्य सेवा, स्वास्थ्य संस्था सुदृढीकरणका लागि पहल गर्नेछु। नौमा पर्यटन विकास, धार्मिक, ऐतिहासिक र प्राकृतिक पर्यटन क्षेत्रको संरक्षण, प्रचार प्रसार र स्थानीय रोजगारी सिर्जना हुने पर्यटन पूर्वाधारको लागि पहल गर्नेछु। दसमा सुशासन, सामाजिक न्याय, भ्रष्टाचार नियन्त्रण, पारदर्शी शासन, भ्रष्टाचार विरुद्ध कठोर सङ्घर्ष, महिला, दलित, युवा, अपाङ्ग, विपन्न वर्गको सशक्तिकरण, सबै नागरिकलाई समान अधिकार र अवसर मेरो प्रण हुनेछ। म दैलोमा पुगेर समस्या सुन्ने, संसदमा बलियो आवाज उठाउने र विकासलाई व्यवहारमा उतार्ने जनप्रतिनिधि बन्नेछु। एकपटक तपाईँहरूले गुलाबमा मतदान गर्नुहोस् र हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई जिताउनुहोस् भन्ने अनुरोध।